मेरा अभिभावकहरू, सुन्दा कथा जस्तो लाग्ला, तर यो प्रसङ्गमा कर्मको रहस्य जोडिएको छ। मैले यहाँ मात्रै जोड्न खोजेँ, एउटा जनावरको योनिमा छँदा गरेको कर्मको त हिसाब किताब हुन्छ भने यो मानव जीवनमा हामीबाट भएका कर्महरूको हिसाब किताब होला कि नहोला? आज
नेपाल जस्तो सुन्दर देशमा जन्म लिएर मानव भएर जन्मेपछि एक दिन मृत्यु हुन्छ, यो सत्य हो। हामी माथि जान्छौँ, यहाँको हिसाब किताब एकाउन्टेन्ट अडिटर सबैले गरिदिन सक्छ, मिलाइदिन सक्छ, तर माथिको हिसाब किताब भगवानले पूर्ण रूपमा बिना पक्षपातको गर्छन्। त्यहाँ कर्म बाहेक अरू केही पनि तपाईँको गणना हुँदैनन्। त्यो कर्म गर्ने मौका मानव भएर जन्मिनु भएको छ, त्यो मौका पाउनु भएको छ, त्यसमा पूर्ण रूपमा इमान्दारी साथ सफल भएर गर्नुहोस्।
जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, तर सुख दुःखको अकाउन्ट कहिल्यै बुझ्न सकिनँ। एक दिन टोटल गरेर हेरे, एक दिन टोटल गरेर हेरे, कर्म बाहेक केही पनि शेष बाँकी रहेन, कर्म बाहेक केही पनि शेष बाँकी रहेन। र हामीले एउटा सङ्कल्प कसेका छौँ, एउटा सपना देखेका छौँ। हाम्रो देश नाथै नाथले बास गरेको देश हो। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने सङ्कल्प हो। 2082 साल हामीले एउटा समय सीमा पनि तय गरेका छौँ। जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, आँसु एउटै, हाँसो एउटै, रक्तकर्ण राता। आँसु एउटै, हाँसो एउटै, रक्तकर्ण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता।
यदि हामी देश बनाउने सङ्कल्प नेपालीहरूले एकजुट भएर बनायौँ भनेदेखि यो नेपाल छोटो समयमा सुन्दर छँदैछ, समृद्ध हुनेछ। तपाईँहरू आफ्नो बन्नमा ध्यान त दिनु नै होस्, किनभने कमजोर भएर अरूलाई सहयोग गर्न सकिँदैनन्। अरूलाई सहयोग गर्नको लागि बलियो हुनैपर्छ, तर बलियो भएर यदि अरूलाई सहयोग गरिएन भने त्यो बलियो हुनुमा कुनै गौरव छैन, कुनै मानवता छैन।
यस्तै सभामा प्रश्न सोधियो गुरुबाट, स्वर्ग जान को को चाहन्छौ भनेर। सबैले हात उठाए, तर कुनामा बसिरहेको एउटा नरेन्द्र नाम गरेको विद्यार्थीले हात उठाएन। गुरुलाई अचम्म लाग्यो, स्वर्ग पनि जान नचाहने कस्तो मान्छे। अनि गुरु छेउमा गएर कोट्याउँदै भन्नुभयो, बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहन्नौ? नरेन्द्रले यसरी नै टाउको हल्लाउँदै भन्छन्, गुरु मलाई त्यो माथिको स्वर्गको कुनै चाहना छैन, मलाई त्यो माथिको स्वर्गको कुनै अभिलाषा छैन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। मेरा अभिभावकहरू, आज हामी ती नरेन्द्र नाम गरेको विद्यार्थीलाई स्वामी विवेकानन्द भनेर चिन्छौँ, पुज्छौँ, सम्मान व्यक्त गर्छौँ। विशेष गरी यसका संस्थापक अध्यक्ष जो मेरो अभिभावक पनि हो, आदरणीय रविन्द्र मिश्र दाई, म उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्छु। र यो सम्मान कार्यक्रमका लागि मलाई फोन गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो, म आभार व्यक्त गर्छु। र आदरणीय अरुण सिंह बस्नेतज्यूको सँग परिचय पनि गराइदिनु भएको थियो। म हुँदिनँ होला र पनि म अत्यन्तै खुसी छु भनेर व्यक्त गर्नुभएको थियो। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज धेरै व्यक्तिहरूको साथ र सहयोगमा हेल्प नेपाल नेटवर्क हामी जस्ता अभियन्ताहरूका लागि पनि एउटा अभिभावक संस्था बनेको छ। सेवामा कति ठुलो शक्ति हुन्छ, मैले मेरो गुरुबाट सुनेको एउटा प्रसङ्ग छोटकरीमा राख्छु र मेरो आफ्नो शब्दलाई विराम दिन्छु। आज धेरै सहयोगी दाताहरूलाई सम्मान पनि गरिएको छ, हामीलाई प्रेरणा प्रदान गरिएको छ। गर्ने व्यक्तिभन्दा गर्नलाई प्रेरणा दिने व्यक्ति सधैँ महान हुन्छ। म त्यो प्रसङ्ग यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। यस्तै सभामा गुरुले ध्यान गराइराख्नु भएको थियो। ध्यान गराउँदा गराउँदै एकजना शिष्य खित्का छोडेर हाँस्छन्। अनि शिष्य हाँस्दा हाँस्दै गुरु पनि हाँस्नुभयो। पहिला त गुरु हाँसेपछि शिष्य हाँस्छन्। अनि एकजना सारीपुत्र नाम गरेको शिष्यले उठेर, ती व्यक्ति थिए गुरु भगवान बुद्ध, भगवान बुद्धलाई सोध्छन्, भन्ते हामीबाट त्यस्तो केही गल्ती भएर हजुर किन यसरी एक्कासी हाँसी बक्सेको? अनि भगवान बुद्धले आफ्नो शिष्य सारीपुत्रलाई सम्झाउँदै भन्नुहुन्छ, सारीपुत्र, जब म तिमीहरूसँगै ध्यानमा बसेँ, मेडिटेसनमा बसेँ, मैले तिम्रो अगाडिको जीवनलाई हेर्न पुगेँ। जब मैले तिम्रो अगाडिको जीवनलाई हेरेँ, देखेँ, म नहाँसिकन बस्नै सकिनँ। सारीपुत्रलाई अझ बढी जिज्ञासा हुन्छ, ओहो मेरो अगाडिको जीवन कस्तो थियो भन्ते सविस्तार व्याख्या होस्, जिज्ञासा भइरहेको छ। सारीपुत्रलाई सम्झाउँदै भन्नुहुन्छ, सारीपुत्र, तिमी अगाडिको जीवनमा जनावरको योनिमा थियौ, हात्ती थियौ। सारीपुत्रलाई अझै बढी जिज्ञासा बढ्छ, म त्यो जनावरको योनिबाट, त्यो हात्तीबाट आज कसरी मनुवा योनिमा आएँ? भगवान, यसको पछाडिको विज्ञान, कर्मको रहस्य के हो सम्झाइदिनु पर्यो। म त छटपटिरहेको छु, तडपिरहेको छु। आफ्नो शिष्यको सारीपुत्रको जिज्ञासालाई शान्त बनाउँदै भगवान बुद्धले भन्नुहुन्छ, सारीपुत्र, तिमी जब हात्तीको योनिमा थियौ, जङ्गलमा ठुलो आग लागि भएको हुन्छ। जङ्गलका सारा जनावरहरू आफ्नो जीवन बचाउनलाई भागिरहेका हुन्छन्। तिमी भाग्दै जाने क्रममा तिम्रो अगाडि टुप्लुक्क एउटा सानो खरायो आइदिन्छ। तिमीभन्दा सानो, तिमीभन्दा कमजोर, तिमीभन्दा निरीह खरायो तिम्रो अगाडि आइदिन्छ। त्यो खरायोलाई देखेपछि तिम्रो मनमा करुणा जाग्छ, कम्प्यासन जाग्छ, अनि तिमी त्यो खरायोलाई बचाउनतिर लाग्छौ। त्यो खरायोलाई बचाउन खोज्दा खोज्दै तिमीलाई आगोको लप्काले भेट्छ, तिमी जलेर खरानी हुन्छौ, खरायोले ज्यान बचाउँछ। सारीपुत्र, त्यो जनावरको योनिमा छँदा गरेको पुण्य कर्मको प्रतापले आज तिमी मनुवा योनिमा आयौ, मान्छे भएर जन्मियौ, अनि मान्छे मात्रै भएर जन्मिएनौ, तिमीले मेरो सङ्गत पायौ। अब यही जीवनमा तिमीले निर्वाण पनि प्राप्त गर्दैछौ। मेरा अभिभावकहरू, सुन्दा कथा जस्तो लाग्ला, तर यो प्रसङ्गमा कर्मको रहस्य जोडिएको छ। मैले यहाँ मात्रै जोड्न खोजेँ, एउटा जनावरको योनिमा छँदा गरेको कर्मको त हिसाब किताब हुन्छ भने यो मानव जीवनमा हामीबाट भएका कर्महरूको हिसाब किताब होला कि नहोला? आज मैले साधु सन्तहरूको प्रवचनमा सुनेको मलाई राम्रो लाग्छ र मेरो मनमा गढेर बसेको छ। साधु सन्तहरूले भनेको प्रवचनमा सुनेको हो, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरेँ, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरेँ, तर सुख दुःखको अकाउन्ट कहिल्यै बुझ्न सकिनँ। एक दिन टोटल गरेर हेरेँ, एक दिन टोटल गरेर हेरेँ, कर्म बाहेक केही पनि शेष बाँकी रहेन, कर्म बाहेक केही पनि शेष बाँकी रहेन। आज मन अत्यन्तै पुलकित भएको छ। हामीले आदरणीय हाम्रो अभिभावक डाक्टर सन्दुक रोहितज्यूको हातबाट हामीले प्रेरणा प्राप्त गरेका छौँ। आदरणीय डाक्टर भगवान कोइरालाज्यूसँगै हामी सम्मानित हुन पाएका छौँ। मेरो अभिभावक आदरणीय दिदी सविता उप्रेती दिदी हरेक पल हामीलाई प्रेरणा दिनुहुन्छ। अनि हेल्प नेपाल नेटवर्क विशेष गरी विदेशमा रहेका नेपालीहरूलाई जोड्नुपर्छ है अभियानमा भनेर सिकाउने व्यक्ति रविन्द्र मिश्र दाई हो। मलाई विदेशमा रहेका नेपालीहरूलाई जोड्दा अभियानको कार्यक्रम चलाउन सजिलो हुन्छ भनेर सिकाउनुहुन्थ्यो। म हृदयदेखि नै सम्झिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अघि पनि भने, गर्ने व्यक्तिभन्दा गर्नलाई प्रेरणा दिने व्यक्तिहरू सबै महान हुन्छन्। आज हामी दुईजना, मसँगै मेरो सहयात्री जसले मानव सेवा आश्रमको सेवाको शुभारम्भसँगै यात्रामा जोडिनुभयो र म रूपा जस्तै आज 50 जना भन्दा बढी समर्पित अभियन्ताहरू मानव सेवा आश्रमको सेवामा समर्पित छौँ। 300 भन्दा बढी समर्पित कर्मचारीहरू मानव सेवा आश्रमको सेवामा हुनुहुन्छ र हामीले एउटा सङ्कल्प कसेका छौँ, एउटा सपना देखेका छौँ। हाम्रो देश नाथै नाथले बास गरेको देश हो। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने सङ्कल्प हो। 2082 साल हामीले एउटा समय सीमा पनि तय गरेका छौँ। 2082 सालभित्र नेपाललाई सहयोगापेक्षी सडकाश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्पका साथ हामीहरू अगाडि बढिरहँदा आज हेल्प नेपाल नेटवर्कले दिएको यो प्रेरणा हाम्रो लागि अझ बढी मार्गदर्शन बनेको छ, प्रेरणा बनेको छ। आभार व्यक्त गर्छु र मानव सेवा आश्रमको छोटकरीमा यहाँहरूलाई जानकारी गराउँदा 2069 साल भाद्र 13 गते मकवानपुर हेटौँडामा स्थापना भएर आज मानव सेवा आश्रम सातै प्रदेशको आज 20 जिल्लामा 26वटा सेवा केन्द्रहरू छन् र मानव सेवा आश्रमको छानामुनि आजको दिनमा 1900 जना आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरू मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। तपाईँ सबै नेपाली परोपकारी मनहरू र तिनै तहको सरकारको आंशिक अनुदानबाट मानव सेवा आश्रमले आफ्नो सेवा कार्य अगाडि बढाइरहेको छ। 2082 भित्र देशलाई सहयोगापेक्षी सडकाश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्न यहाँहरू सबैजनाको थप मार्गदर्शन, सुझाव, सल्लाहको अपेक्षा राख्दै आफ्नो शब्दलाई विराम दिन्छु। जानुभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, आँसु एउटै, हाँसो एउटै, रक्तकर्ण राता। आँसु एउटै, हाँसो एउटै, रक्तकर्ण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। धेरै धेरै धन्यवाद। नमस्कार। जय मानव सेवा, जय मानवता। धन्यवाद।
नेपाल नेपालीहरूले मात्रै बनाउन सक्छ भन्ने विश्वास प्रत्येक नेपालीको मनमा हुनुपर्छ। नेपाल आज आर्थिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा, मानसिक रूपमा आफ्नो देश बनाउने स्थितिमा पुगिसकेको छ। मात्रै हामी नेपालीलाई एउटा सङ्कल्पको आवश्यकता छ। यदि हामी देश बनाउने सङ्कल्प नेपालीहरूले एकजुट भएर बनायौँ भनेदेखि यो नेपाल छोटो समयमा सुन्दर छँदैछ, समृद्ध हुनेछ। म आफ्नो कार्यव्यस्तताको दौरानमा संसारका प्राय सबै त नभनौँ धेरै देश जाने मौका पाएको छु। म गौरवको साथ, गर्वका साथ, विश्वासका साथ एउटा कुरा भन्न चाहन्छु, आर्थिक रूपमा हामी कमजोर भए पनि हाम्रो जस्तो सुन्दर देश अरू संसारमा कुनै पनि छैन। त्यो सुन्दर देशको नागरिक भएर हामी बाँच्न पाएका छौँ। हाम्रो गुरुबाट पाएका केही दीक्षाहरू पनि भन्नुभयो, नेपाल तपोभूमि हो, देवभूमि हो। योभन्दा सुन्दर, योभन्दा आध्यात्मिक ठाउँहरू कहीँ पनि छैन। म एउटा कुरा भन्न चाहन्छु, मैले आफ्नो सानो समयमै धेरै कुराहरू गर्ने मौका पाएँ, धेरै आफ्नो लागि व्यवसायहरू गर्न मौका पाएँ। तर म आज तपाईँहरूको अगाडि भन्न चाहन्छु, म जब आफ्नो छोराछोरीहरूसँग कुरा गर्छु, आफ्ना साथीहरूसँग कुरा गर्छु, उनीहरूले मेरो धन सम्पत्तिमा कुनै धेरै गौरव गर्दैनन्। जब म भन्छु मैले हेल्प नेपाल जस्तो संस्थामा आबद्ध छु, मैले स्कुल बनाएको छु, मैले च्यारिटी अस्पताल बनाएको छु, त्यसमा उनीहरूको मन गदगद गद हुन्छ। तपाईँहरूको पनि त्यही हुनेवाला छ। तपाईँहरू आफ्नो बन्नमा ध्यान त दिनु नै होस्, किनभने कमजोर भएर अरूलाई सहयोग गर्न सकिँदैनन्। अरूलाई सहयोग गर्नको लागि बलियो हुनैपर्छ, तर बलियो भएर यदि अरूलाई सहयोग गरिएन भने त्यो बलियो हुनुमा कुनै गौरव छैन, कुनै मानवता छैन। त्यो मानवताको लागि हेल्प नेपालले जुन रूपमा अगाडि बढिरहेको छ र तपाईँहरूको साथ पाएको छ, हामी सबैजना सम्मानित छौँ, आनन्दित छौँ र हेल्प नेपालप्रति आभार प्रकट गर्न चाहन्छौँ। तपाईँले हामीलाई जुन मौका दिनुभएको छ त्यो मौका अझै वर्षौँ वर्ष दिइराख्नुहोस्। हामी तपाईँसँग जोडिन चाहन्छौँ। तपाईँहरू जस्तो हातहरूमा केही दिएर सहयोग अगाडि बढोस्। जुन सहयोग लिने व्यक्तिहरू पर्खेर बसिरहेका छन् उनीहरूलाई धेरै लामो समयसम्म पर्खिन नपरोस्। मानव आश्रमले 2082, सबैले 2084 को मिसन भन्छन्, उहाँले 2082 भन्नुभयो। कति खुसीको कुरा हो। यसमा पूर्ण सफलताको कामना गर्छु र हेल्प नेपालसँग फेरि पनि म भन्छु, 25औं वर्षको यात्रा पुरा गरेर यो 25औं वर्ष होइन, वर्षौँ वर्ष, सयौँ वर्ष उहाँहरूसँग जोडिराख्ने मौका मिलिरहोस्, यही मेरो शुभकामना छ। तपाईँहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु, नेपाल जस्तो सुन्दर देशमा जन्म लिएर जब हाम्रो त मानव आश्रमका संस्थापकज्यूले भन्नुभयो कि कसैले स्वर्ग नै यहाँ धरतीमा ल्याउँछौँ भनेर पनि भन्नुभयो, तर म के एउटामा विश्वास राख्छु भने मानव भएर जन्मेपछि एक दिन मृत्यु हुन्छ हुन्छ, यो सत्य हो। हामी माथि जान्छौँ, यहाँको हिसाब किताब एकाउन्टेन्ट अडिटर सबैले गरिदिन सक्छ, मिलाइदिन सक्छ, तर माथिको हिसाब किताब भगवान्ले पूर्ण रूपमा बिना पक्षपातको गर्छन्। त्यहाँ कर्म बाहेक अरू केही पनि तपाईँको गणना हुँदैन। त्यो कर्म गर्ने मौका मानव भएर जन्मिनु भएको छ, त्यो मौका पाउनु भएको छ, त्यसमा पूर्ण रूपमा इमान्दारी साथ सफल भएर गर्नुहोस्, यो शुभकामना हो।
र यो हिसाब किताबको कुरा आयो, म सानो मेरो परिचय दिन्छु। म चाहिँ यो पृथ्वीमा हुने सरहरूले पढाएर सिकाएर गरेको अर्थमेटिक्स, म्याथमेटिक्स र अकाउन्टिङको म विद्यार्थी नै हो। कागजमा हुने हिसाब किताब गर्छु, नाफा घाटाको राख्छु। म not profit अर्गनाइजेसनको अस्ट्रेलियामा अडिटर पनि हो र त्यही विषय म कलेजमा डिप्लोमाहरूलाई पठाउँदै अहिले मास्टर्स लेभललाई एज अ लेक्चरर अस्ट्रेलियामा पढाउने काम पनि गर्छु। म लेक्चरर पनि हो, अकाउन्टेन्ट पनि हो, यो जेनरल कागजी हिसाब किताब जानेको मान्छे हो। यो अरू भगवान्ले गरिदिने हिसाब किताब, माथिको हिसाब किताब पनि कसरी राम्रो हुन्छ भन्ने सवालमा म हेल्प नेपाल नेटवर्कमा डे वानदेखि thank you Indira दिदी, she is the one, मलाई कानमा समातेर अलि मेरो, म त्यति बेला यङ थिएँ नि, स्मार्ट पनि थिएँ, सो म बोली पनि राख्थेँ, कानमै समातेको मलाई याद छ, यहाँ यसरी काम गर्नु भनेर भन्नुहुन्थ्यो। So it was a nice, एकदमै राम्रो, यो भगवानको काख जस्तै हो हेल्प नेपाल नेटवर्क चाहिँ। त्यो हेल्प नेपाल नेटवर्कमा जोडिएर काम गर्दाखेरि त्यस्तो अनुभव भयो मलाई। र मेरो कुनै कहिल्यै केही पद थिएन, हेल्प नेपाल नेटवर्क अस्ट्रेलियाको सबै चिज मै जस्तो। अब ग्लोबलमा पनि अब सरी त्यो इन्फर्मल हुन्छ होला, कम्युनिकेसन गर्ने, हल्ला गर्ने पनि भन्छन्, ल पैसा हालौँ गरौँ भन्ने कुरा। र मेरो आजको सङ्कल्प चाहिँ के हो भने हेल्प नेपाल नेटवर्कले अब चाहिँ तपाईहरुलाई उद्वेलित चाहिँ गर्छ, हामी अनुरोध पनि गर्छौँ। हामीलाई एउटा कमेन्ट के छ भने सधैँ पैसा मागिरहेको छ। अब being a professional accountant and lecturer हामी पैसा माग्दैनौँ। आजबाट very clear, we have a policy, plan and future goals of making 10 करोडको परोपकारी अक्षय कोष, त्यो हामी पुरा गर्दैछौँ। हामीसँग करिब करिब 6 करोड छ। पैसा मागेर होइन, पैसा जेनेरेट गरेर तपाईहरुको मनबाट कसरी त्यहाँ दिउँ भन्ने बनाउँदैछौँ हामीले। र त्यो 10 करोड पुरा गर्ने सङ्कल्प लिन चाहन्छु यहाँहरू सबैको सहयोगबाट। र आगामी दिनमा हेल्प नेपाल नेटवर्कले नेपालमा नेपालीहरूका लागि जो दुःख पीडामा हुनुहुन्छ, जसलाई हामीले मलम लगाउँदा सेवा गर्दा, म सविता बहिनीकोमा धेरै पहिला जाँदाखेरि म र इन्द्रा दिदीसँगै गएको थियौँ, म डराएको थिएँ। त्यस्तो काममा ती बच्चा बच्चीलाई सम्हालेर गर्नुभएको काम देख्दाखेरि म आत्तिएको पनि थिएँ। त्यो ह्युमन फेनोमेना नबुझेर होला, तर त्यसरी काम गर्ने साथीहरूलाई पनि हामी सहयोग गर्न चाहन्छौँ। पैसा जेनेरेट कसरी गर्ने, अघि नै उपेन दाईले भन्नुभयो पहिला आफू सम्पन्न हुने। उहाँले भन्नुहुन्थ्यो मैले त्यति बेला 250 रुपियाँ कमाउँथेँ अस्ट्रेलियामा भाँडा माझेर, अनि दिएर त हेर अनि बल्ल थाहा हुन्छ दिनुको मजा, 250 मात्रै कमाइरहेको छु, कति दियो। यही नै हो कन्भर्सेसन, हर्सफिल्डको एउटा हलमा गरेको, जति सक्छौ त्यो, तर दिएर हेर भन्नुहुन्थ्यो। र दिने गरौँ, त्यो कुरा चाहिँ हामी सधैँ भन्छौँ, परोपकार गरौँ र आर्थिक रूपमा मात्रै पैसा मात्रै दिने होइन, तपाईँले जानेको ज्ञान, सिप, सहयोग, माया, करुणा, जस्तो डाक्टर सन्दुक रोहितको अब संसारभर नै उहाँको फोटो भिडियोजहरू हेरेर धेरै इन्सपिरेसन हुन्छ। भगवान दाईको त्यस्तै नै छ मुटु रोगको बारेमा। र अरू हामी जस्ता मान्छेहरूलाई जो रविन्द्र मिश्र बिर्सिसकेको रहेछु धन्नै मैले, उहाँले उत्प्रेरणा यस्तो दिनुहुन्छ जो उहाँले इङ्गेज गर्न, पिपुललाई इन्करेज गर्न, त्यो पनि एउटा फिलान्थ्रोपी हो। र मलाई राम्रो असल बन्न पनि मन छ, असाध्यै भगवान जस्तै बनाऊ भन्ने पनि लाग्छ, तर त्यो म सक्दिनँ होला। म राम्रो नराम्रो दुवै छु, दिमागमा राम्रा कुरा छन्, अलि तल नराम्रा कुरा छन्, हामीसँग विकारहरू पनि छन्, तर म व्यवहारिक चाहिँ हुन सक्छु भन्ने चाहिँ मेरो कमिटमेन्ट हो। I will be very practical to human life and those who in need. जो जसलाई समस्या परेको छ, बेसिकल्ली अझै दुर्गममा जहाँ जहाँ टाढा छ, काठमाडौँ, चितवन, अझ चितवनमा त अब केही नगर्नुहोस्, म छु, म धेरै धन नभए पनि धनीहरूलाई पनि जोडिदिन्छु भन्न थालिसकेँ मैले। जस्तो दुर्गममा गर्नै पर्यो, यसरी हामी दुर्गम जिल्ला र नेपालमा नेपालीको लागि काम गर्छौँ, त्यो पनि मेरो सङ्कल्प हो। हामी उद्वेलन चाहिँ गरिराख्छौँ, दिनुहोस्, परोपकार गर्नुहोस्, परोपकार भनेको पैसा दिनु मात्रै होइन, आफ्नो ज्ञान, सिप, जानेको कुराहरू, एकअर्कालाई जोड्ने कुराहरू र दया, माया, भावना, करुणा जोडेर सायद ती सब चिजलाई हामीले आर्टिकुलेट गऱ्यौँ भने माथिको हिसाब किताब पनि मिल्छ होला। मलाई लाग्छ म भाग्यले यहाँको हिसाब किताब गर्ने मान्छे हो। अब तपाईँहरूसँगै बसेर परिवारको सदस्य भएँ भने माथिको हिसाब किताब पनि मिल्छ होला। त्यसमा मलाई आशीर्वाद दिनुहोस्, मलाई शुभकामना दिनुहोस्, माया गरिदिनुहोस्। म तपाईँहरूको त्यो अपेक्षा राख्दछु। र Help Nepal Network from now on, अबको next 25 years, 50 years and beyond, it will be a living goddess of kind of त्यो अर्गनाइजेसन। भगवानको काखेलाई त्यसरी तपाईँहरूले सम्झिदिनु भयो हुन्छ। हामी सबै जो जो स्वयंसेवी छौँ यो संस्थामा लाग्नुभएका आदरणीय रविन्द्र मिश्र दाई, सारिका भाउजू यहाँ हुनुहुन्छ, तपाईँ मार्फत तपाईँको सहपरिवारलाई, दाईलाई म एक्नोलेज गर्न चाहन्छु सिन्सियरली र तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अरुण दाई, अब तपाईँ यो संस्थाको ब्याकबोनै हो, you are kind of, अब के भन्ने शब्दै आएन मलाई, मेरो चाहिँ उहाँ ब्रदर फ्रम डिफ्रेन्ट मदर भन्छु मैले। अब यो सब चिज तपाईँले सम्हालेर राखिदिनु भयो, तपाईँहरू सबैले गरिदिनु भयो। अब it will be in next journey एकदमै राम्रोसँग हामी काम गर्ने, म अझ राम्रो हुने, असल हुने, अनुशासित हुने, परोपकारी कामहरू सिक्ने, गर्ने र बेसरी राम्रो हुनुपर्छ भन्ने पनि छैन। हामी सबै व्यवहारिक हौँ र हेल्प नेपाल नेटवर्कले प्र्याक्टिकल फिलेन्थ्रोपीको एउटा फिलोसफीलाई चाहिँ जहिले पनि क्यारी अन गर्नेछ। पैसा हुनेले पैसा दिने, उपेन दाइले अफकोर्स पहिला पैसा दिने हो अनि अरू कुरा गरौँला, मैले पनि करिब करिब हिसाबै गर्ने होला, 1-2 रुपियाँ दिने होला, अरू कुरा गर्ने होला। सन्दुक दाइले त्यो अब स्वास्थ्यमा, जीवनमा छोइदिने होला, भगवान दाइले मुटुमा छोइदिने होला, रामजी सरहरूले उहाँहरूले जीवनमा बच्चा बच्चीको जीवनदेखि सब चिजलाई छुने होला। यसरी यसरी गरौँ, राम्रो काम गरौँ, व्यवहारिक व्यक्ति बनौँ र परोपकार गरौँ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।